म त माघे सङ्क्रान्ति मनाउनको लागि रेडी भएको छु। ल हेर्नुहोस् है, यी तरुल, इस्कुसको जरा, इस्कुस के के हो, अनि त्यसपछि यहाँनिर चाकु, अनि तिलको लड्डु, बदामको लड्डु, सँगै चाहिँ यहाँ खिर पनि छ है बहिनी, खिर पनि देखाउँदै है, खिर पनि छ। यसमा चाहिँ के के हो भन्ने कुरा थाहा भएन। यो के हो अपु?
बनतरुल।
ए बनतरुल, अनि
डन्ठीवाला।
होइन, त्यो त
डन्ठीवाला।
सिमल तरुल, इस्कुसको जरा, के के छ हो?
तरुल।
एकदम धेरै कुराहरू खाँदैछु म। यो सबै मैले खान लगाएको होइन, जस्ट यहाँनिर देखाउन मात्रै लगाएको है खासमा चाहिँ।
सबभन्दा मुखमा हाल्ने यो।
सुरुमा?
सुरुमा खाने यो।
खानै पर्ने हो चाहिँ। ए ल, यो चाहिँ बनतरुल। ल हजुरहरूलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। जहाँ हुनुहुन्छ जसरी हुन्छ राम्रोसँग मनाउनु होला। बनतरुल भनेर चाहिँ वनमा त्यो तल तलसँग फल्ने होइन, त्यही त हो। त्यो के त खनिरह हुनुहुन्छ नि भिडियोतिर को कोले, त्यही नै होला होइन त। यो चाहिँ नरोपेको तर त्यहीँ उम्रेर फले हुन्छ होला क्या सम्भवतः। यस्तो छ, खिर पनि छ, अनि यो सबै कुराहरू छ। आलु फ्राई पनि गर्नुभएको छ भनेर सुनेको थिएँ, अब खानुपर्छ। अनि अर्को कुरा चाहिँ हजुरहरूकोतिर चाहिँ के के पाक्यो कमेन्ट गर्नु होला। हजुरलाई त्यसमाथि के के मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला। यो लड्डु मनपर्छ कि यो लड्डु मनपर्छ कि यो मनपर्छ कि कमेन्ट गर्नु होला। खिर कतिको मनपर्छ कमेन्ट गर्नु होला। ल यो घिउ पनि आयो, यो अब यो घिउ पनि आयो।
आयो।
अब आज त के आजै मात्र म 5-7 किलो मोटाउनु भयो होला। अब खिर चाहिँ मेरो फेभरेट हो, सानैदेखिको फेभरेट मेरो चाहिँ खिर। खिर भनेपछि चाहिँ मलाई एकदम मनपर्ने। धेरै खान सकिन्न खिर भन्ने कुरा चाहिँ, थोरै खाएपछि त्यो अगाइ नै हालिन्छ, तर मन चाहिँ एकदम पर्ने क्या है त। हजुरहरूलाई पनि धेरै धेरै शुभकामना छ माघे सङ्क्रान्तिको, राम्रोसँग मनाउनु होला है।